मेरो नाम विकास तामाङ हो। म 24 वर्षको भए। म काठमाडौँको जोरपाटीमा एउटा ठूलो परिवारमा जन्मिएको हुँ। मेरो घरमा 3 जना दाजुभाइ र 4 जना दिदी छन् र म सबैभन्दा कान्छो छोरो हुँ। मेरो जेठो दाई र मेरो उमेर 13 वर्षको फरक छ। उहाँको विवाह 20 वर्षको उमेरमा नै भएको थियो। विवाहपछि भाउजूले एक छोरी र एक छोरा जन्माउनुभयो। दाई समय समयमा कामको सिलसिलामा धेरै समय बाहिर बस्ने गर्नुहुन्थ्यो। समय बित्दै जाँदा म पनि बिस्तारै ठूलो हुँदै गएँ। 14-15 वर्ष लाग्दासम्म मलाई चिकामारी थाहा थिएन, तर साथीहरूले कहिलेकाहीँ कुरा गर्ने गर्थे र हस्तेको पनि कुरा गर्थे, तर मैले त्यति बेलासम्म हस्ते पनि गरेको थिइनँ। तर पनि कहिलेकाहीँ भाउजूले नुहाउँदा वा सुतेको बेलामा भाउजूका सेता साप्रा देख्दा कस्तो कस्तो अनुभव भने हुन्थ्यो। यस्तैमा एक दिन दाई कामको सिलसिलामा एक हप्ताको लागि बाहिर जानुभएको थियो। दाई नहुँदा म प्राय दाईको कोठामा नै सुत्ने गर्थे, त्यसैले त्यस दिन पनि म दाईको कोठामा नै सुते। कोठामा म खाटमा र भाउजू भुइँमा नानीहरूसँग सुत्नु भएको थियो। भाउजू सुत्दा जहिले पनि म्याक्सी लगाएर सुत्ने गर्नुहुन्थ्यो। त्यस दिन करिब रातिको 12 बजेतिर अचानक मेरो आँखा खुल्यो। कोठामा सानो मधुरो लाइट बलिरहेको थियो। मैले भाउजूतिर हेरे। भाउजूको म्याक्सी माथितिर सरेर लगभग साप्राको माथिल्लो भागसम्म पुगेको थियो र भाउजूका सेता साप्राहरू प्रष्ट रूपमा देखिरहेको थिए। यो देखेर मलाई अनौठो अनुभव हुन थाल्यो र म साथीहरूले भनेका कुराहरू सम्झन थाले। म उठेर भाउजू नजिक गएर भाउजूका साप्रालाई हातले छोए अनि बिस्तारै भाउजूको म्याक्सीलाई अझ माथितिर सारे। भाउजूले कच्छा लाउनु भएको रहेनछ, यसैले भाउजूको भुत्लाले ढाकेको पुती देखिहाल्यो। मैले यो नै केटी मान्छेको पुती देखेको पहिलो पटक थियो। मलाई भाउजूको पुती छुन मन लाग्यो, तर डर पनि लागिरहेको थियो कि कतै भाउजू उठ्नुहोला कि भन्ने। मैले आँट गरेर भाउजूको पुतीतर्फ हात बढाएर छोए पनि, तर भाउजू गहिरो निन्द्रामा हुनाले थाहा पाउनु भएन। मेरो हौसला अझ बढ्यो र मैले भाउजूलाई चिक्ने विचारले मेरो ट्राउजरलाई तल सारेर लाडोलाई बाहिर निकाले। मेरो तुन्तुरे फुलेर कडा भइसकेको थियो, तर चिक्दा त भाउजूले थाहा पाउनुहोला भन्ने डर लाग्यो अनि भाउजूको पुती हेर्दै मेरो तुन्तुरेलाई समातेर साथीहरूले भने जस्तै गरी हल्लाउन थाले। एकछिन हल्लाएपछि मेरो लाडोमा अनौठो अनुभव हुन थाल्यो र मेरो लाडोले भाउजूको तिग्रा र पुती वरिपरि सेतो फुसी वाकिदियो। त्यसपछि म एउटा कपडाले मेरो लाडो पुछेर सुते। भोलिपल्ट बिहान उठेर स्कुल गए, तर मलाई भाउजूले थाहा पाएर केही भन्ने हो कि भन्ने डर लागिरहेको थियो, तर त्यस्तो केही भएन। त्यसको 2-3 दिनपछि म बिहान स्कुल गएर फर्कदा घरका सबैजना हाम्रो एकजना आफन्तको छोरीको विवाह भएकोले विवाहको लागि अर्को गाउँमा जानुभएको रहेछ। भाउजू चाहिँ घर कुर्न भनेर घरमै बस्नु भएको रहेछ। भाउजूले मलाई खाना खान दिनुभयो। मैले खाना खाइसकेर उठे। भाउजू पनि काम सकेर नुहाउन थाल्नुभयो। भाउजू बाहिर आँगनमा नै पेटीकोट मात्र लगाएर नुहाउन थाल्नुभयो। मलाई पनि भाउजूका माल हेर्ने स्वाद परिसकेको थियो, यसैले गफ गर्ने बहानामा नजिकै बसे। भाउजूलाई सायद म सानै छ भन्ने लागेर हो या अरू कारणले हो, मसँग लाज नमानी मसँग गफ गर्दै नुहाउन थाल्नुभयो। भाउजूको पेटीकोट पातलो भएको र भिजेको कारणले भाउजूका मालहरू केही रूपमा देखिरहेको थियो। अनि भाउजू पेटीकोटको इजार खोलेर भित्र हात पसाउँदै मार्न थाल्नुभयो, तर अचानक भाउजूको हातबाट पेटीकोट फुत्कियो र तल झर्यो। भाउजू मेरो अगाडि बिना कपडा हुनुहुन्थ्यो। भाउजूलाई त्यस्तो देखेपछि मेरो लाडो त रन्किहाल्यो, तर म आफूलाई सम्हालिरहे। भाउजूले आतिँदै पेटीकोटलाई माथि उठाएर आफ्नो शरीर छोप्नुभयो। अनि भाउजूले आफूलाई सम्हाल्दै हतार हतार नुहाइसकेर कपडा बदल्न थाल्नुभयो। भाउजूले कपडा बदल्दै गर्दा मलाई भन्नुभयो, बाबु मलाई अघि देखेको कुरा कसैलाई पनि नभन्नु ल। मैले हुन्छ भने। त्यसपछि म भित्र गई टिभी हेर्न थाले। भाउजू पनि कपडा धुने साबुन लिनको लागि आउनुभयो। त्यसबेला भाउजूले पेटीकोट मात्र लगाई पेटीकोटले नै आफ्नो बुबुसम्म छोप्नु भएको थियो। म टिभीमा एउटा अङ्ग्रेजी फिल्म हेरिरहेको थिएँ। त्यही बेला फिल्ममा चिकिरहेको दृश्य आइरहेको रहेछ। मैले हतार हतार च्यानल बदल्न थाले। म हडबडाएको देखेर भाउजूले मुस्काउँदै सोध्नुभयो, बाबु किन आत्तिनु भएको? मैले भने फिल्ममा फोहोर कुरा आयो अनि भने। अनि भाउजूले फेरि भन्नुभयो, तपाईले अहिलेसम्म यस्तो कुरा गर्नुभएको छ कि छैन? मैले आफूले त्यस्तो नगरेको तर त्यस रात भाउजूको पुती देखेर हस्ते गरेको कुरा बताइदिए।
भाउजू टिभीमा यस्तो देखेर जोसिनु भएछ कि के हो? उहाँले मलाई भन्नुभयो, म तपाईलाई यस्तो गर्न सिकाइदिन्छु तर कसैलाई नभन्नु ल। यस्तो कुरा गर्दै गर्दा मलाई पनि गर्ने इच्छा भइसकेको थियो र मेरो लाडो कडा भइसकेको थियो, यसैले मैले हुन्छ भने। त्यसपछि भाउजूले खाटमा बसी मेरो ट्राउजर र कच्छा तल सारेर मेरो तुन्तुरे खेलाउन थाल्नुभयो र हाँस्दै भन्नुभयो, बाबु तपाईलाई केही थाहा नभए पनि यसलाई त सबै थाहा भइसकेछ त, यो त चिकामारी गर्न तयार भएछ त। मेरो लाडो पहिला नै ठन्किसकेको भाउजूले चलाएपछि रन्किएर झन कडा भयो। अनि भाउजू खाटमा उत्तानो परेर सुती आफ्नो पेटीकोटलाई माथितिर फर्काउनु भयो। भाउजूले भर्खर नुहाउनु भएकोले कच्छा पनि लगाउनु भएको थिएन, यसैले भाउजूको बाक्लो भुत्लाले ढाकेको पुती देखिहाल्यो। भाउजूले मलाई उहाँको पुती खेलाउन भन्नुभयो अनि मैले ट्राउजर र कच्छा फुकाली खाटमा चढेर भाउजूको पुती खेलाउन र पुतीभित्र औँला पसाउन थाले। एकछिन खेलाएपछि भाउजूको पुती रसाउन थाल्यो। त्यसपछि भाउजूले आफ्नो खुट्टा फट्याउँदै मलाई उहाँ माथि चढ्न भन्नुभयो। म भाउजू माथि चढे अनि भाउजूले मेरो लाडो समाएर आफ्नो पुती च्यात्दै अलिकति पसाउनु भयो र मलाई भित्र घुसाउन भन्नुभयो। मैले लाडोलाई भित्रतिर ठेले तर छिरेन अनि अलि बल लगाएर ठेले। भाउजूको पुतीमा पानी आएर चिप्लो भइसकेकोले मेरो लाडो एकैपटकमा भाउजूको पुतीभित्र पुग्यो। तब भाउजू चिच्याउनु भयो, मेरो पुती नै च्यातिदिने विचार छ कि के हो? म डराउँदै लाडोलाई बाहिर निकाल्न खोजे तर भाउजूले मलाई भन्नुभयो, बाहिर ननिकाल्नुस्, अब भित्र बाहिर गर्नुस् न, तर बिस्तारै गर्नुस् ल, तपाईको हतियार ठूलो रहेछ। म मेरो लाडोलाई भाउजूको पुतीको भित्र बाहिर गर्दै भाउजू माथि मच्चिन लागे। केही समय मच्चिएपछि मेरो लाडोमा अनौठो अनुभव हुन थाल्यो र मेरो लाडोले भाउजूको पुतीभित्र पिचकारी मारिदियो। अनि म एकछिन भाउजू माथि नै सुतिरहे। केही बेरपछि भाउजूले मलाई हटाउँदै भन्नुभयो, कस्तो लाग्यो त? मैले भने धेरै मज्जा भयो भाउजू, तर मलाई फेरि एकपटक गर्न मन लागिरहेछ। भाउजूले हाँस्दै ओहो बल्ल ठूलो हुन थाल्नु भएछ मेरो बाबु भन्दै मेरो लाडोलाई फेरि खेलाउन थाल्नुभयो। भाउजूले केही समय खेलाएपछि मेरो हतियार फेरि लड्नको लागि तयार भयो। अब भाउजूले मलाई उत्तानो परेर सुत्न भन्नुभयो अनि मेरो लाडो समाई आफ्नो पुतीमा छिराउँदै म माथि बस्नुभयो। भाउजूको पुती पहिलेदेखि नै चिप्लो भएकोले मेरो हतियार सजिलै भित्र छिर्यो। त्यसपछि भाउजू मच्चिन लाग्नुभयो। म चाहिँ पेटीकोटबाट हात छिराएर भाउजूको बुबु खेलाउन लागे। केही समय मच्चिएपछि भाउजू म थाके भन्दै उठ्नुभयो। अनि भाउजू खाटबाट तल झरी भित्तामा अडेस लाग्दै अब यसरी उठेरै गरौँ भन्नुभयो। म पनि खाटबाट झरेर भाउजूको पेटीकोट फर्काउन थाले तर भाउजूले अरे बुद्धु यो नै खोल्नुहोस् न भन्दै इजार खोलेर आफ्नो पेटीकोट खोल्नुभयो। अब मेरो अगाडि भाउजू पुरै कपडाहीन हुनुहुन्थ्यो। अनि मैले मेरो लाडो समाती भाउजूको पुतीलाई च्यातेर भित्र छिराएर उभिएरै चिक्न थाले। केही बेरको चिकाइपछि मैले फेरि भाउजूको पुतीभित्रै फुसी झारिदिए। त्यसपछि हामी दुवैले एउटा कपडाले आफ्नो माल सफा गर्यौं। अनि भाउजूले पेटीकोट लगाउनु भयो र बाहिर गएर म्याक्सी पनि लगाई कपडा धुन थाल्नुभयो। म पनि कपडा लगाएर भाउजू नजिक गई गफ गर्न लागे। त्यस दिनपछि अहिलेसम्म मैले भाउजूलाई धेरै पटक चिकिसके। हाम्रो घरमा धेरैजना हुनाले प्राय समय नमिले पनि हामी समय मिल्ने बित्तिकै चिकामारी सुरु गरिहाल्छौं।